नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीको समग्र विकासका निम्ति सरकार र आफ्नो पार्टीले विशेष रूपमा सोच्ने अध्यक्ष दाहालको भनाई। बाँके र बर्दिया अहिले नै कर्णालीमा आइ नहाल्ने स्पष्ट। 70औं प्रजातन्त्र दिवस कर्णालीमा विविध कार्यक्रम गरी मनाइयो। सङ्घीय व्यवस्थालाई संस्थागत र सुदृढ गर्दै समृद्धितर्फको यात्रा अगाडि बढ्ने मुख्यमन्त्री शाहीको भनाई। कर्णाली एक्सपोमा रेडिमेड वस्तुकै वर्चस्व, कर्णालीका अर्ग्यानिक उत्पादनको नवीनतम प्रदर्शनी गर्ने अध्यक्ष राउतको दावी। सुर्खेतको छिन्चुमा फोर्स गाडीको ठक्करबाट एकजनाको मृत्यु, घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। सामाजिक न्यायसहितको परिपूर्ण लोकतन्त्रलाई जनस्तरसम्म विस्तार गर्ने प्रधानमन्त्री ओलीको दावी। नेपालले सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अठोट। अब खबर विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णाली प्रदेशको विकासका निम्ति सरकार र आफ्नो पार्टीले विशेष रूपमा सोच्ने बताउनु भएको छ। नेकपा कर्णाली प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलामा सहभागी हुन सुर्खेत आउनुभएका अध्यक्ष प्रचण्डले बुधबार सुर्खेतमा सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारसँग सहकार्य गरेर कर्णालीको विकासको लागि प्याकेज निर्माण गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
पार्टी, सरकार र प्रदेश सभाको बीचमा के सम्भावना छन्, के समस्या जटिलता छन् भन्ने कुरा पनि हामीले थाहा पायौँ र त्यसलाई समाधान गर्ने उपायहरूको बारेमा छलफल गऱ्यौँ। कर्णाली प्रदेशको पार्टीलाई सुदृढ गर्ने कुरामा पनि र यहाँको विकास निर्माण र समृद्धिको कुरामा पनि पार्टीले र सङ्घको सरकारले कहाँ ध्यान दिनुपर्छ भन्ने पनि हामीलाई राम्रो जानकारी पनि भयो। हामीले केही महत्त्वपूर्ण परियोजनाहरू जस्तो चिनिया राष्ट्रपति आउँदा नै हामीले बलै गरेर यो चाहिँ हिल्सा सुर्खेत रोड बारे, त्यो भनेको आखिरमा चाहिँ हिल्सादेखि रुपेडियासम्मको रोडको कुरा पनि हो, त्यसलाई सम्पन्न गर्ने बारे, भेरी कोरिडोरको बारेमा र अनि यही एयरपोर्टलाई पनि विस्तार गर्ने र यसलाई चाहिँ अलिकति सुदृढ गर्ने बारेमा पनि छलफलहरू भए। त्यस्तै हाइड्रो प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू चाहिँ अगाडि बढाउने बारेमा पनि हामीले सोच्नुपर्छ र सङ्घले पनि, प्रदेशले पनि, स्थानीय सरकारले पनि एउटा समझदारीमा कर्णालीलाई विशेष ध्यान दिएर विशेष प्याकेजसहित जानुपर्छ भन्ने कुराहरू पनि साथीहरूले राख्नुभयो। हामीले उहाँहरूको अगाडि पार्टी केन्द्रमा पनि यो विषयमा हामी छलफल गर्छौँ कि हाम्रो सङ्घीय सरकारसँग पनि अब नीति कार्यक्रम र बजेट बनाउँदा कर्णालीको लागि अलि विशेष जोड दिएर, विशेष ध्यान दिएर प्याकेज तयार गर्ने कुरा गर्छौँ भन्ने प्रतिबद्धता हामीले पार्टीमा र चाहिँ प्रदेशसभाका सदस्य, मन्त्रीहरू र चाहिँ सबै साथीहरूसँग गरेका छौँ।
केन्द्रीय नीति अनुसार पार्टीको प्रशिक्षण तथा बैठकका लागि सुर्खेत पुग्नुभएका अध्यक्ष प्रचण्डले प्रदेश सरकारले कर्मचारी भर्ना गर्न ऐन बनिरहेकोले चाँडै कर्मचारीको समस्या समाधान हुने समेत बताउनुभयो। अध्यक्ष प्रचण्डले प्रदेशको भूबनोट सधैँ एकै रहने ग्यारेन्टी नभएको र जनताको चाहना अनुसार परिवर्तन हुन सक्ने पनि बताउनुभयो।
यो प्रदेशहरूको जो अहिले भूगोल या बनावट जस्तो छ त्यो सधैँ त्यस्तै रहन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी संविधानले गर्ने कुरा पनि होइन, गरेको पनि छैन। आवश्यकता अनुसार, जनताको चाहना अनुसार तीमा परिमार्जन हुन सक्छ, परिवर्तन हुन सक्छ भन्ने सन्दर्भमा भनेको अहिले भर्खरै बाँके बर्दिया यता आइहाल्ने भन्ने कुरा त्यसरी भनेको चाहिँ होइन।
प्रदेशले कर्मचारी भर्ना गर्ने बारेमा ऐन तत्कालै बन्ने भन्दै उहाँले ऐन निर्माणपछि मात्रै बजेट कार्यान्वयनमा समस्या नआउने जिकिर गर्नुभयो। प्रदेश कमिटी र पार्टी नेतादेखि मन्त्रीहरूले पनि कर्मचारीको विषयमा ध्यानाकर्षण गराएको अध्यक्ष दाहालको भनाइ छ।
कर्मचारीको समस्या एउटा कुरा त यसमा के हो भने ऐन चाहिँ सङ्घले छाता ऐन नबनाउँदासम्म प्रदेशले कुन स्तरसम्मको कर्मचारी भर्ती गर्न पाउने, विकास गर्न पाउने भन्ने कुरा क्लियर भइसकेका छैन। त्यो ऐन नबनिकन प्रदेशले ऐन बनाउन नमिल्ने भएको हुनाले पनि कर्मचारीको समस्या भएको हो। त्यसकारण त्यो ऐनलाई यथाशीघ्र चाहिँ फाइनल गर्ने नै कर्मचारी भर्ती गर्ने भनेपछि यो समस्याको दिगो र दीर्घकालीन हल हुने हो, त्यही प्रक्रियातिर लाग्नुपर्छ भनेर हामीले भनेका छौँ।
आवश्यकता अनुसार र जनताको चाहना अनुसार परिमार्जन हुन सक्ने भए पनि अहिले नै बाँके बर्दिया कर्णाली प्रदेशमा आइहाल्छ भन्ने नभएको स्पष्ट पार्नुभयो। नेकपा कर्णाली प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल समेत सहभागी हुनुभएको थियो।
कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले राजनैतिक परिवर्तन भए पनि भौतिक परिवर्तन भने हुन नसकेको बताउनु भएको छ। 70औं प्रजातन्त्र दिवसका अवसरमा प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले पुरानो व्यवस्थाका कारण लामो समय बितेको र समग्र विकास पछाडि परेको बताउनुभयो। अहिलेको सङ्घीय लोकतान्त्रिक व्यवस्थाका विरुद्ध केही पक्ष लागिरहेको भन्दै यदि त्यसो भएको खण्डमा बदलिएको प्रणालीलाई संस्थागत र सुदृढ गर्दै समृद्धितर्फको यात्रा अगाडि नबढ्ने उल्लेख गर्नुभयो।
राजनीतिक नेपालको इतिहासलाई हामीले हेर्ने हो भने एउटा सङ्घर्षै सङ्घर्षको लडाइँ नै लडाइँको चाहिँ इतिहासै छ। त्यो भएर पनि हामीले यो देशमा राजनीतिक परिवर्तन त भयो, तर हामीले भौतिक परिवर्तन गर्न हामीले सकेनौँ। धेरै समय हामीले सङ्घर्षमै हामीले बितायौँ। एउटा व्यवस्था ठिक छैन भन्ने भयो, त्यसपछि तुरुन्तै अर्को व्यवस्थाका विरुद्धमा हामी लड्यौँ। सङ्घीय लोकतान्त्रिक व्यवस्था स्थापना गरेका चाहिँ छौँ र त्यो स्थापना गरेको पनि अहिले थोरै मात्रै वर्ष भएको चाहिँ छ। फेरि पनि अब यो मुलुकमा यो व्यवस्था अझै पनि पर्याप्त चाहिँ छैन। यो अहिलेको व्यवस्थाले पनि जनताको समस्याको सम्बोधन गर्न सक्दैन, भावनाको सम्बोधन गर्न सक्दैन, राष्ट्रको पक्षमा छैन भनेर पनि केही शक्तिहरूले भनिरहेका चाहिँ छन्। साँच्ची नै फेरि पनि तपाईँको परिवर्तन, व्यवस्था परिवर्तनकै आन्दोलनमा फेरि लागिरहने हो भने फेरि पनि यो मुलुक बन्ने स्थिति चाहिँ देखिँदैन।
मुख्यमन्त्री शाहीले आम जनतामा लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय व्यवस्थाले जनताका अपेक्षा अनुसार काम गर्न सक्छ या सक्दैन भन्ने आशंका पैदा भइरहेको अवस्थामा जनताका आशंकालाई चिर्दै अगाडि बढ्नका लागि सबैले सोचमा परिवर्तन ल्याउनु पर्ने बताउनुभयो।
अहिले पनि भन्ने गरेका छन् जनताहरूले, सबैले बाहिर भन्छन्, फेरि पनि अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय व्यवस्थाले फेरि पनि जनताको अपेक्षा, जनताको चाहना, मुलुकको समस्याको समाधान गर्न सक्छ या हिजोकै पुरानै राज्य व्यवस्थाको चरित्र उहिले चाहिँ देखाउँछ भन्ने कुरामा फेरि पनि जनतामा ठुलो आशंका पैदा भएको छैन। त्यसो भए सबभन्दा पहिला हामीले हाम्रो परिवर्तनका लागि अगाडि यति बढ्ने हो भने हाम्रा सोचमा परिवर्तन आउनु पर्यो। म अर्काका लागि जन्मेको हो, मैले अरूलाई केही दिनका लागि जन्मेको हो। मेरो जन्म भनेको अरूलाई केही चिज दिनका लागि मेरो जन्म हो। मेरो जन्म भनेको अरूलाई दुःख दिनका लागि चाहिँ होइन, अरूबाट केही चिज प्राप्तिका लागि मेरो जन्म होइन। म बाँचुन्जेल नमरुन्जेल मैले अरूलाई केही न केही मैले दिएकै हुनुपर्छ, मैले दिनुपर्छ। त्यो नै मेरो धर्म हो, मानव धर्म हो। अर्कालाई दुःख दिनु मेरो धर्मभित्र पर्दैन भन्ने प्रकारको सकारात्मक सोच हामीले पैदा गर्ने बित्तिकै हामीले कुनै व्यवस्थाका लागि हामीले दोष दिनै पर्दैन, गाली गर्नै पर्दैन।
त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको बताउँदै 2007 सालमा स्थापित भएको प्रजातन्त्रको अगुवाई गर्ने योद्धाहरूको सङ्घर्ष र बलिदानीले नै आज यो दिनको सिर्जना भएको बताउनुभयो। जनतालाई आफ्नो प्रतिनिधि आफै चुन्न पाउने व्यवस्था नै प्रजातन्त्र भएको र जनताको बलिदानीको प्रतिफल स्वरूप प्राप्त स्वतन्त्रतालाई सामान्य नछाड्न पनि आग्रह गर्नुभयो।
जनताहरूलाई आफ्नो प्रतिनिधि आफै चुन्न पाउने व्यवस्था प्रजातन्त्र हो। हामी विशेष दिनको स्मरणार्थ सहभागी भएका छौँ। आज त्यही गौरवशाली दिन हो जुन दिन एकतन्त्रीय जहानिया राणा शासन काँसको महलझैँ गर्ल्यामगुलुम ढल्यो र त्यसैको भग्नावशेषमा प्रजातन्त्रको जन्म भयो। सामान्य कुर्बानीबाट प्राप्त भएको व्यवस्था होइन यो। 2007 सालमा स्थापित प्रजातन्त्रको अगुवाई गर्ने योद्धाहरू यदि जीवित हुनुहुन्छ भने उहाँहरूलाई सोद्धा थाहा हुन्छ जिब्रो थुत्दाको पीडा, झुन्ड्याउँदा र तातो गोली खाँदाको दर्द, चार पाटा मुडेर डाँडा कटाउँदाको कष्ट, ज्ञानको ढोका विद्यालय बन्द गरिदिँदाको अवस्था, दासत्वपूर्ण जीवन यापन गर्नुको कष्टकर जीवन। सजिलै आकाशबाट खसेको स्वतन्त्रता थिएन हाम्रो प्रजातन्त्र। त्यसैको प्रतिफल स्वरूप हामी आज यो अवस्थामा आइपुगेका छौँ। जनताका सर्वोत्तम छोराछोरीहरूको बलिदानको प्रतिफल स्वरूप प्राप्त स्वतन्त्रता हाम्रा लागि सस्तो बन्नु हुँदैन। लोकतन्त्र सुगा रटान होइन, न यो कुनै जडसूत्र हो। यो गतिशील विज्ञान हो। जनताको जीवन पद्धतिमा प्रजातान्त्रिक अभ्यास, व्यवहार र संस्कृति प्रतिबिम्बित हुनुपर्दछ। त्यही मार्गमा अगाडि बढ्न प्रजातन्त्र दिवसले उत्प्रेरित गरोस्, ऊर्जा भरोस्।
त्यस्तै कर्णाली प्रदेश सभाका उपसभामुख पुष्पा घरती विष्टले स्वतन्त्र जीवन जिउनकै लागि आफ्नो ज्यानको बलिदानी दिने महान वीर शहीदहरूकै योगदानले गर्दा आज मुलुक यो अवस्थामा आएको र उहाँहरूको सपनालाई पूरा गर्न आफूहरू निरन्तर लागिरहेको बताउनुभयो।
एउटा स्वतन्त्र जीवन जिउने सपना बोकेर बलिदान गर्ने महान वीर शहीदहरूकै योगदानबाट नै हामी यहाँसम्म आएका छौँ र महान वीर शहीदहरूको सपना पुरा गर्ने त्यो अभियानमा हामी लागिराखेका छौँ।
दिवसका अवसरमा वीरेन्द्रनगर लगायत देशका विभिन्न स्थानमा विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइएको छ। कर्णाली प्रदेशमा उत्पादित रैथाने बाली अर्थात् अर्गानिक कृषि उत्पादनको प्रचार प्रसार र बजारीकरण गर्ने उद्देश्यले आयोजना गरिएको दोस्रो कर्णाली एक्सपो 2076मा 80वटा अर्गानिक स्टलहरू छुट्याइएको भए पनि लक्ष्य अनुरूप पुरा नभएको देखिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अर्गानिक उत्पादनको प्रचार प्रसारका लागि भन्दै आयोजकसँग 25,000का दरले 20 लाखमा स्टल किनेको छ। त्यस्तै कृषि उत्पादनको प्रचार प्रसार गर्न 5 लाख टकसो कार्यक्रमका लागि 2 लाख गरेर जम्मा 27 लाख रुपियाँ महोत्सवमा लगानी गरेको छ। तर महोत्सवमा भने रेडिमेड वस्तुहरू नै बढी मात्रामा देखिएको छ भने यता सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष धनबहादुर राउतले भने महोत्सवले कर्णालीका अर्गानिक उत्पादनहरूको देशभर प्रमोसन गरेको दावी गर्नुभयो।
कर्णाली महोत्सव 2 मा देशैभरिका उद्योगपतिहरू अनि कृषकहरूलाई हामीले यहाँ बोलाइसकेका छौँ। कति त यहाँ आएर यहाँ अवलोकन गरेर गइसक्नु भएको छ, कति अझ 10 दिनको दिनमा आउनुहुनेछ। जस्तै हामीले विराटनगरदेखि विराटनगरका कृषकहरूलाई पनि यहाँ बोलाएका छौँ, निम्ता छौँ र हामी यही देशका के अरे यही क्षेत्रका अनि यो चाहिँ कृषि सम्बन्धी जुन बिएससिएजीमा पढ्नुहुन्छ अथवा त्योभन्दा तल्लो लेभलमा पढ्नुहुन्छ त्यो विद्यार्थीलाई ल्याएर पनि हामीले क्लास दिँदैछौँ होइन, अथवा अर्ग्यानिक कृषिको बारेमा जानकारी विज्ञलाई जानकारी गराउँदैछौँ र उहाँलाई एक किसिमको पाठ सिकाउँदैछौँ। त्यसले पनि एउटा यो चाहिँ देशैभरि जानेछ यसको, किनभने स्टुडेन्टहरू अथवा विद्यार्थीहरू त देशैभरको छ नि त यो क्षेत्रमा पनि, त्यसकारण पनि यो मेसेज देशैभरि जान्छ, एउटा पहिलो कारण। अनि दोस्रो कारण जुन हाम्रो यता अहिले हामीले होटल सञ्चालन गरेका छौँ, यहाँ चाहिँ अर्ग्यानिकका जस्तै हाम्रो चाहिँ मार्सी चामलले बनेका खिरहरू अनि चाहिँ फापरको चाहिँ रोटीहरू र कोदोको अनि चाहिँ तपाईँको सेलहरू अनि स्याउहरू र स्याउबाट बनेका अन्य प्रकारहरूको यहाँ उपस्थिति छ। त्यसकारण पनि यो मेसेज चाहिँ दर्शकहरूले देशैभरि पुर्याउनेछ भन्ने एउटा महत्त्वपूर्ण पाटो यो छ भने अर्को कुरा सबभन्दा ठुलो राष्ट्रको कुनै पनि निजी ठुलो उद्योगले अथवा सानो उद्योगले जतिसम्म तपाईँको विज्ञापन गर्न सक्यो त्यसले बजार भाउ पाउने हो। त्यसकारण पनि हामीले यो महोत्सव अहिले लगाएर यो देशैभरि मेसेज जाओस्, सन्देश जाओस्।
महोत्सवको दोस्रो दिन भने करिब 20वटा मात्रै अर्ग्यानिक स्टलहरू देखिए। मन्त्रालयले भाडामा लिएको 80वटा स्टल नै भरिएको खण्डमा पनि 420वटा स्टल भने रेडिमेड आयातित वस्तु नै रहनेछन्। यसरी महोत्सवमा फेरि पनि रेडिमेड वस्तुकै वर्चस्व कायमै रहेको देखिन्छ। उता अध्यक्ष राउतले भने 250 भन्दा बढी स्टलहरू सँगै सदस्यहरूले राखेको दावी गर्नुभयो। उहाँले कर्णालीको अर्ग्यानिक उत्पादन र बजारीकरणका लागि अर्ग्यानिक कृषि सम्मेलन समेत गरिएको बताउनुभयो।
हाम्रो 250 भन्दा बढी त हाम्रो सुर्खेत उद्योग वाणिज्य सङ्घका सदस्यहरूको स्टल रहेकोमा पनि यहाँहरूलाई जानकारी गराउँदछु र उहाँहरूले अहिलेको यो निजी क्षेत्रले गरेको महोत्सवलाई एकदम हातमा हात साथमा साथ दिएर सहयोग गरिरहनु भएको छ र यो महोत्सवमा अझ उहाँहरूको व्यापार व्यवसाय बढ्नेछ भन्ने कुरा पनि उहाँहरूकै चाहिँ बोली र वचनबाट मैले पाएको छु र उहाँहरूकै दिल दिमागबाट मैले पाएको छु। र अवश्य पनि अब हाम्रो महोत्सव अझै 10 दिन बाँकी छ र 10 दिनमा धेरै मनज्ञ खालको यो चाहिँ क्षेत्रले व्यवसाय पाउनेछ र व्यवसाय गर्ने पनि छ। अर्ग्यानिक खालको मल बिउ बिजन प्रयोग गरेर सम्पूर्ण कर्णालीवासीलाई त्यो खानुपर्छ र अझ हाम्रो चाहिँ जहिले पनि हामीले व्यवसाय गर्ने अथवा कृषि गर्ने, फलफुल व्यवसाय गर्ने, तर त्यो व्यवसायमुखी नहुने, त्यो निर्वाहमुखी हुने भएको कारणले अहिलेको चाहिँ आजको एकदम ठुलो जमघट जो कि देशैभरका प्रतिष्ठित विज्ञहरू जसले चाहिँ बिउ बिजनका पनि विज्ञहरू र अनि चाहिँ अर्ग्यानिक अनि यो बिउ बिजनलाई कसरी कुन माटोमा लगाउनुपर्छ भन्ने अनि त्यसका पनि विज्ञहरू र साथै त्यो अर्ग्यानिक दिँदा कस्तो खालको मल चाहिन्छ त होइन, अर्ग्यानिक मलका विज्ञहरू पनि रसायन युक्त त रसायनयुक्त, तर यो रसायनले मानव शरीरलाई हानि नोक्सान नगर्ने खालका एउटा ठुलो सम्मेलन सुर्खेतको वीरेन्द्रनगरको शुभको सभा हलमा हामीले सम्पन्न गरेका छौँ। र
कर्णालीमा उत्पादित वस्तुको विश्वस्तरमा बजारीकरण गर्न यस्ता मेला र महोत्सवको आयोजना गरिने भए पनि स्थानीय उत्पादन भन्दा पनि आयातित उत्पादनलाई नै प्राथमिकता दिएको पाइन्छ। कर्णालीको गरिमा र गौरवका लागि भन्दै आयोजना गरिने मेला र महोत्सव व्यापारिक प्रयोजनका लागि मात्र नभई कर्णालीको समृद्धिका लागि सञ्चालन गरिनु आवश्यक छ।
सुर्खेतको भेरीगङ्गा नगरपालिका 12 छिन्चु बजारमा मंगलबार राति फोर्सको ठक्करबाट एकजनाको मृत्यु भएको छ। छिन्चुको ढल्के बजारबाट मेन रोडतर्फ आउँदै गरेको 23 ख 6352 को फोर्स गाडीले ठक्कर दिँदा भेरीगङ्गा नगरपालिका 4 का 32 वर्षीय राजु बोहराको मृत्यु भएको हो। बे 4 प 6338 नम्बरको मोटरसाइकल रोकी हिँड्ने क्रममा पछाडिबाट आएको फोर्सले ठक्कर दिएपछि गम्भीर घाइते भएका बोहरालाई उपचारका लागि बाँकेको नेपालगञ्ज पुर्याएपछि नर्सिङ होममा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बोहराको मृत्युसँगै छिन्चु बजार अशान्त बनेको थियो। चालकलाई कारबाही माग गर्दै छिन्चुबाट छुट्ने लामो तथा छोटो दूरीका सवारी साधनहरूलाई आफन्त र स्थानीयवासीहरूले दिउँसो 4 बजेसम्म चल्न दिएका थिएनन्। फोर्स गाडी इलाका प्रहरी कार्यालय छिन्चु सुर्खेतको नियन्त्रणमा रहेको प्रहरीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश बदल्ने अठोटका साथ बढिरहँदा नकारात्मक प्रवृत्तिको सामना गरिरहनु परेको बताउनु भएको छ। आर्थिक विकास र सामाजिक न्यायसहितको परिपूर्ण लोकतन्त्रलाई जनस्तरसम्म विस्तार गर्ने दिशामा सरकार लागिरहेको अवस्थामा अवरोधको सामना गर्नु परेको उहाँले बताउनु भएको हो। 70औं प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास निर्माणमा बाधा हाल्ने वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने विकास प्रयासहरूमा व्यवधान गर्ने यस्ता प्रयासहरूलाई कामद्वारा नै पराजित गर्ने बताउनुभयो।
देशलाई बदल्ने अठोटका साथ अघि बढ्दै गर्दा केही नकारात्मक प्रवृत्तिको अवरोध पनि सहनु परेको छ। तर दलीय आग्रहले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा अवरोध सिर्जना हुनु हुँदैन। समाजमा एउटा प्रवृत्तिगत चारित्रिक सहउत्पादन भइरहेको देखिन्छ। विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने विकास प्रयासहरूमा व्यवधान गर्ने यस्ता प्रयासहरूलाई हामीले कामद्वारा नै पराजित गर्छौँ।
संविधान र कानुन अनुसार देशलाई अगाडि बढाउने र देशमा लोकतन्त्र र शान्तिका प्रयासहरूलाई व्यवधान पुग्न नदिने कुरामा सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। वर्तमान सरकारले 2 वर्ष पुरा गरे पनि गत वर्षलाई आधार वर्षका रूपमा लिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले आधार वर्षलाई टेकेर आगामी वर्षबाट विकास निर्माणका कामलाई अगाडि बढाएको बताउनुभयो। उहाँले नेपाललाई सन् 2030 भित्रमा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अठोट समेत गर्नुभयो। सरकार समृद्ध नेपाली सुखी नेपालीको ध्येयका साथ सरकार आर्थिक एवं सामाजिक रूपान्तरणको कार्यभार कार्यान्वयनमा केन्द्रित भएको र त्यसका लागि मित्र राष्ट्रहरूको समेत साथ रहने अपेक्षा सरकारले गरेको बताउनुभयो।
संविधान जारी भएपछि आयोजित आम निर्वाचनद्वारा बनेको यस सरकारले भर्खरै आफ्नो कार्यकालको 2 वर्ष पुरा गरेको छ। गत वर्षलाई मैले सरकार सञ्चालनको आधार वर्षको रूपमा चर्चा गरेको थिएँ। त्यस अवधिमा संविधान बमोजिमका संरचना निर्माण, सङ्घीयता कार्यान्वयन, वित्त व्यवस्थापन, कानुन तथा जनशक्ति समायोजन गरेर हामी अगाडि बढेका थियौँ। अहिले हामी त्यही आधारभूमिमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अग्रसर भएका छौँ। आर्थिक विकास र सामाजिक न्यायसहितको परिपूर्ण लोकतन्त्रलाई जनस्तरसम्म विस्तार एवं सुदृढ गर्ने दिशामा हामी अग्रसर छौँ। हामी सन् 2022 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको स्तरबाट स्तरोन्नति गर्ने र सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा छौँ। यस लक्ष्य प्राप्तिका लागि हामी हाम्रा हरेक क्षण, सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यस यात्राबाटै हामी नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने आकांक्षा पुरा गर्नेछौँ।
प्रधानमन्त्री ओलीले सरकारले गर्नुपर्ने कामहरूको सूची लामो भएकाले सरकार समृद्धिको यात्रामा लागेको उल्लेख गर्दै ओलीले सरकारले केही काम सुरु गरेको, केही गर्ने अवस्थामा रहेको र केही सम्पन्न भइसकेको बताउनुभयो। उहाँले सरकार बिल्कुलै नयाँ राज्य प्रणालीको अभ्यासमा रहेकाले बदलिएको प्रणालीलाई हिँडाउन चुनौतीपूर्ण रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले जन्मसिद्ध श्रेष्ठताको शासन प्रणालीलाई अन्त्य गरिएको र अब समृद्ध नेपालको निर्माणमा योगदान गर्नुको विकल्प नरहेको समेत बताउनुभयो। उहाँले मुलुकको समृद्धि र जनताको सुख हासिल गर्ने राष्ट्रिय आकांक्षा सफल बनाउन सबै एकजुट हुनुपर्ने बताउनुभयो।
अहिले हामी बिल्कुलै नयाँ राज्य प्रणाली, नयाँ परिपाटी र नयाँ संविधानको अभ्यास गरिरहेका छौँ। बदलिएको प्रणालीलाई तीव्र गतिमा हिँडाउनु चुनौतीपूर्ण। एउटा सरकारका ठाउँमा अर्को सरकार बदलिए जस्तो होइन, एउटा प्रणालीको ठाउँमा बदलिएको अर्को प्रणालीको अभ्यास हामी गरिरहेका छौँ। र यसैबीच छोटो अवधिमा चिरकालदेखिका जनआकांक्षाको पनि तीव्र सम्बोधन गर्नुपर्ने चुनौती हाम्रा सामु छ। हामीले बदलिएको प्रणालीलाई संस्थागत र सुदृढ गर्दै समृद्धितर्फको यात्रा अगाडि बढाइरहँदा कतिपय पक्षबाट आइरहेको असन्तुष्टिमा प्रणालीगत बदलाव, चिरन्तनदेखिका जनआकांक्षा र राज्यको संस्थागत सामर्थ्यको आयामलाई केलाउनु पर्ने हुन्छ। लोकतान्त्रिक प्रणालीलाई दशकौंको समय लगाएर सुदृढ गरेका र विकासमा सयौं वर्ष लगानी गरेका मुलुकहरूसँग तुलना गर्ने प्रगति हामीले हासिल गर्न अवश्य सकेका छौँ। तर थालनी गरेर अगाडि बढेका छौँ र त्यसतर्फको पाइलालाई तीव्रता दिएका छौँ।
दिवसका अवसरमा काठमाडौँको टुडीखेल लगायत देशका विभिन्न स्थानमा विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीको समग्र विकासका निम्ति सरकार र आफ्नो पार्टीले विशेष रूपमा सोच्ने अध्यक्ष दाहालको भनाई। बाँके र बर्दिया अहिले नै कर्णालीमा आइ नहाल्ने स्पष्ट। 70औं प्रजातन्त्र दिवस कर्णालीमा विविध कार्यक्रम गरी मनाइयो। सङ्घीय व्यवस्थालाई संस्थागत र सुदृढ गर्दै समृद्धितर्फको यात्रा अगाडि बढ्ने मुख्यमन्त्री साईको भनाई। कर्णाली एक्सपोमा रेडिमेड वस्तुकै वर्चस्व, कर्णालीका अर्ग्यानिक उत्पादनको नवीनतम प्रदर्शनी गर्ने अध्यक्ष राउतको दावी। सुर्खेतको छिन्चुमा फोर्स गाडीको ठक्करबाट एकजनाको मृत्यु, घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। सामाजिक न्यायसहितको परिपूर्ण लोकतन्त्रलाई जनस्तरसम्म विस्तार गर्ने प्रधानमन्त्री ओलीको दावी। नेपालले सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अठोट। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।